यदि हजुरहरू पनि लाइसेन्सको लागि प्रोसेस गर्दै हुनुहुन्छ तर लिखित कसरी दिने, लिखितमा 3-4 चोटि फेल भइसक्नु भएको छ भनेपछि यो भिडियो लास्टसम्म हेर्नुहोला। भिडियोलाई एक सेकेन्डको लागि पनि नछुटाउनु होला साथी, किनकि एउटा क्वेसन पनि मिस भयो भने हजुरलाई लिखितमा धेरै गाह्रो हुनसक्छ है। त्यही भएर साथी भिडियोलाई एकदमै स्किप नगर्नु होला, भिडियो लास्टसम्म हेर्नुहोला। सर्वप्रथम सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। म एनजी मोटरसाइकल सर्भिस सेन्टरबाट निकेश गुरुङ आफै स्वयं बोलेको छु। आजको भिडियो हजुरलाई मैले लिखित सम्बन्धित लिएर आएको छु। 35वटा क्वेसन लिएर आएको छु साथी। 99% पर्ने सम्भावना बढी मात्रामा छ यो क्वेसनहरू। र हजुरको यो क्वेसनमा हजुरको 5-6वटा क्वेसन अनिवार्य पर्छ। भिडियोलाई लास्टसम्म हेर्नु होला र भिडियो स्टार्ट गर्न गइरहेको छु।
प्रश्न नम्बर 1, ट्युबलेस टायरमा के हुँदैन? यसमा अप्सन रहेको छ हावा, 2मा ट्युब, 3मा रहेको छ हावा हाल्ने बल्ब र 4मा रहेको छ रबर। यसको एन्सरको सही उत्तर हो अप्सन नम्बर 2, ट्युब हुँदैन। त्यसै गरी प्रश्न नम्बर 2, सवारी दुर्घटना भए के गर्नुपर्दछ? अप्सन 1मा रहेको छ प्रहरीलाई खबर गर्ने, अप्सन 2मा नजिकको अस्पतालमा लैजाने, अप्सन 3मा रहेको छ प्राथमिक उपचार गर्ने र अप्सन 4मा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 4को माथिको सबै।
प्रश्न नम्बर 3मा रहेको छ चालकको साथमा के के हुनुपर्दछ? अप्सन 1मा रहेको छ लाइसेन्स, अप्सन 2मा रहेको छ बिलबुक, अप्सन 3मा रहेको छ हेलमेट, अप्सन 4मा रहेको छ माथिको सबै। यसको सही उत्तर हो अप्सन नम्बर 4, माथिको सबै।
त्यसै गरी प्रश्न नम्बर 4, सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ? फेरि एकचोटि सुन्नुहोस्, सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ? दायाँ साइड लाइट दिई मोड्ने र अप्सन 2मा हेडलाइट बाली मोड्ने, अप्सन 3मा बायाँ साइड लाइट दिई मोड्ने र अप्सन 4मा रहेको छ हजुरको माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3मा बायाँ साइड लाइट दिई मोड्ने। त्यसै गरी प्रश्न नम्बर 5मा रहेको छ स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? एकचोटि फेरि सुन्नुहोस्, स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? अप्सन 1मा रहेको छ तीव्र गतिमा चलाउने, अप्सन 2मा रहेको छ एक्सिलेटर बेसरी थिच्ने र अप्सन 3मा रहेको छ हर्न बजाउने र अप्सन 4मा रहेको छ बिस्तारै चलाउने। यसको सही उत्तर हो अप्सन नम्बर 4को बिस्तारै चलाउने। त्यसै गरी प्रश्न नम्बर 6मा तलमध्ये हरित सवारी मतलब ग्रिन भेहिकल कुन हो? अप्सन 1मा रहेको छ बिजुलीबाट चल्ने सवारी, अप्सन 2मा रहेको छ पेट्रोलबाट चल्ने सवारी, अप्सन 3मा रहेको छ डिजलबाट चल्ने सवारी र अप्सन 4मा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन 1, बिजुलीबाट चल्ने सवारी। त्यसै गरी प्रश्न नम्बर 7मा रहेको छ सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? एकचोटि फेरि सुन्नुहोस्, सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? अप्सन 1मा रहेको छ पहिलो, अप्सन 2मा रहेको छ दोस्रो, अप्सन 3मा रहेको छ तेस्रो र अप्सन 4मा रहेको छ चौथो। यसको एन्सरको सही उत्तर हो अप्सन 1को पहिलो। त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ पछाडिबाट एम्बुलेन्स आउँदा के गर्ने? अप्सन 1मा रहेको छ स्पिड बढाउने, अप्सन 2मा रहेको छ बाइक रोक्ने, अप्सन 3मा रहेको छ हर्न बजाउने र अप्सन 4मा रहेको छ साइड दिने। यसको सही उत्तर हो अप्सन 4 नम्बरको साइड दिने। त्यसै गरी प्रश्न 9मा रहेको छ आपतकालीन सवारी कुन हो? अप्सन 1मा रहेको छ सेतो नम्बर प्लेटका सबै सवारी, अप्सन 2मा रहेको छ एम्बुलेन्स, दमकल, शव वाहन र अप्सन 3मा रहेको छ कूटनैतिक सवारी र अप्सन 4मा रहेको छ हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर हो अप्सन नम्बर 2, एम्बुलेन्स, दमकल र शव वाहन। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? अप्सन 1मा रहेको छ आवाज, अप्सन 2मा रहेको छ कबाडीको पाटपुर्जा, अप्सन 3मा रहेको छ धुवाँ, अप्सन 4मा रहेको छ माथिको सबै। र यसको सही उत्तर हो अप्सन 4 नम्बरको माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ कस्तो अवस्थामा सवारी साधनको पछाडिबाट रातो बत्ती बल्छ? अप्सन 1मा छ हर्न बजाउँदा, अप्सन 2मा ब्रेक लगाउँदा, अप्सन 3मा रहेको छ साइड लाइट बाल्दा र अप्सन 4मा रहेको छ स्पिड बढाउँदा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 को ब्रेक लगाउँदा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, ए वर्गको सवारी चालक अनुमति प्राप्त चालकले कुन सवारी साधन चलाउन पाइन्छ? एकचोटि फेरि सुन्नुहोस्, ए वर्गको सवारी चालक अनुमति पत्र प्राप्त चालकले कुन सवारी साधन चलाउन पाउँछ? अप्सन 1 मा रहेको छ स्कुटर, अप्सन 2 मा रहेको छ कार र अप्सन 3 मा रहेको छ मोटरसाइकल र अप्सन 4 मा रहेको छ हजुरको टिप्पर। यसको सही उत्तर हो अप्सन 3 को मोटरसाइकल। त्यसै गरी प्रश्न नम्बर 13 मा कन्डिसनको मोटरसाइकलको इन्जिनको धुवाँ कस्तो हुन्छ? अप्सन 1 मा रहेको छ कालो, अप्सन 2 मा रहेको छ हरियो, अप्सन 3 मा रहेको छ आकाशे निलो र अप्सन 4 मा रहेको छ रातो। यसको सही उत्तर हो अप्सन 3 नम्बरको आकाशे निलो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कृत्रिम अक्सिजन कस्तो बेला दिने? अप्सन 1 मा रहेको छ रगत बग्दा, अप्सन 2 मा रहेको छ टाउको दुख्दा, अप्सन 3 मा रहेको छ बेहोस हुँदा र अप्सन 4 मा रहेको छ माथिको सबै। यसको सही उत्तर हो अप्सन नम्बर 3 को बेहोस हुँदा। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, ट्राफिक लाइट रातो बाल्दा के गर्नुपर्दछ? एकचोटि फेरि सुन्नुहोस्, ट्राफिक लाइट रातो बल्दा के गर्नु पर्दछ? अप्सन नम्बर 1 मा रहेको छ सवारी हाँक्ने, अप्सन नम्बर 2 मा रहेको छ हर्न बजाउने, अप्सन नम्बर 3 मा रहेको छ सवारी बिस्तारै कुदाउने र अप्सन नम्बर 4 मा रहेको छ सवारी रोक्ने। यसको सही उत्तर हो अप्सन नम्बर 4 सवारी रोक्ने। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, जाडो मौसममा इन्जिन स्टार्ट नभए के गर्नुपर्दछ? अप्सन नम्बर 1 मा रहेको छ स्टार्ट स्विच थिच्नु पर्दछ, अप्सन नम्बर 2 मा रहेको छ इन्धन थप गर्नुपर्दछ, अप्सन नम्बर 3 मा रहेको छ मोबिलमा पानी थप गर्नुपर्दछ र अप्सन नम्बर 4 मा रहेको छ चोक तान्नु पर्दछ। यसको सही उत्तर हो अप्सन नम्बर 4 को चोक तान्न पर्दछ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, कस्तो अवस्थामा ब्रेक फेल भए बढी खतरा हुन्छ? अप्सन 1 मा रहेको छ उकालो, अप्सन 2 मा रहेको छ ओह्रालो, अप्सन 3 मा रहेको छ समथर बाटोमा, अप्सन नम्बर 4 मा रहेको छ कुनै अवस्थामा पनि हुँदैन। यसको सही उत्तर हो अप्सन नम्बर 2 को ओह्रालोमा। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले बढी प्रदूषण गराउँछ? अप्सन 1 मा रहेको छ 2 स्ट्रोक, अप्सन 2 मा रहेको छ 4 स्ट्रोक, अप्सन 3 मा रहेको छ दुवै र अप्सन 4 मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 मा 2 स्ट्रोक गाडीले। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सडकमा गुड्ने कुनै पनि सवारी गति निर्धारण गर्ने अधिकार कसलाई हुन्छ? एकचोटि फेरि सुन्नुहोस्, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई हुन्छ? अप्सन नम्बर 1 मा रहेको छ यातायात व्यवस्था विभाग, अप्सन नम्बर 2 मा रहेको छ ट्राफिक प्रहरी, अप्सन नम्बर 3 मा रहेको छ जिल्ला प्रशासन कार्यालय र अप्सन नम्बर 4 मा रहेको छ सडक विभाग। यसको सही उत्तर हो अप्सन नम्बर 1 को यातायात व्यवस्था विभाग। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, कति वर्ष पुरानो भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? अप्सन 1 मा रहेको छ 10 वर्ष, अप्सन 2 मा रहेको छ 15 वर्ष, अप्सन 3 मा रहेको छ 20 वर्ष, अप्सन 4 मा रहेको छ 25 वर्ष। यसको सही उत्तर हो अप्सन 3 नम्बरको 20 वर्ष। त्यसै गरी प्रश्न नम्बर 21 मा छ, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? अप्सन 1 मा रहेको छ 1 महिना, अप्सन 2 मा रहेको छ 2 महिना, अप्सन 3 मा रहेको छ 3 महिना र अप्सन 4 मा रहेको छ 4 महिना। यसको सही उत्तर हो अप्सन नम्बर 3 को 3 महिना। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा उल्लेख भएको भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? एकचोटि फेरि सुन्नुहोस्, सवारी दर्ता प्रमाणपत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? अप्सन 1 मा छ 6 महिना कैद, अप्सन 2 मा रहेको छ 6 महिना कैद वा रु 15,000 सम्मको जरिवाना, अप्सन नम्बर 3 मा रहेको छ 6 महिना कैद वा रु 15,000 सम्मको जरिवाना गरी सवारी जफत, अप्सन नम्बर 4 मा रहेको छ सवारी जफत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 को 6 महिना कैद वा रु 15,000 सम्म जरिवाना गरी सवारी जफत। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरमा सङ्केत गरिएको हुन्छ? अप्सन 1 मा रहेको छ ब, अप्सन 2 मा रहेको छ प, अप्सन 3 मा रहेको छ झ र हाम्रो अप्सन 4 मा रहेको छ क। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 को ब। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? अप्सन 1 मा रहेको छ सवारी धनीको नाम थर, अप्सन 2 मा रहेको छ सवारी दर्ताको नम्बर र अप्सन 3 मा रहेको छ सवारी धनीको ठेगाना र अप्सन 4 मा रहेको छ माथिको सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर 4 को माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन 1 मा रहेको छ 16 वर्ष, अप्सन 2 मा रहेको छ 17 वर्ष, अप्सन 3 मा रहेको छ 18 वर्ष र अप्सन 4 मा रहेको छ 20 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर 1 16 वर्ष। 16 वर्षमा हाम्रो नागरिकता बन्छ। नागरिकता बन्ने बित्तिकै हामीले लाइसेन्स लिने हामी योग्य भइहाल्छौँ। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8 मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क कट्छ? यसको अप्सन रहेको छ 1 नम्बरमा 10 अङ्क, अप्सन 2 मा रहेको छ 15 अङ्क र अप्सन 3 मा रहेको छ 5 अङ्क र अप्सन 4 मा रहेको छ 20 अङ्क। यसको सही उत्तर हो अप्सन नम्बर 3 को 5 अङ्क। र त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? एकचोटि फेरि सुन्नुहोस्, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? अप्सन 1 मा रहेको छ ट्राफिक प्रहरी कार्यालय, अप्सन 2 मा रहेको छ वडा कार्यालय, अप्सन 3 मा रहेको छ जिल्ला प्रशासन कार्यालय र अप्सन 4 मा रहेको छ यातायात व्यवस्था कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 को ट्राफिक प्रहरी कार्यालय। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउन पर्दछ? एकचोटि फेरि सुन्नुहोस्, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? अप्सन 1 मा रहेको छ 10 वर्ष, अप्सन 2 मा रहेको छ 1 वर्ष र अप्सन 3 मा रहेको छ 5 वर्ष र अप्सन 4 मा रहेको छ 6 महिना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 को 5 वर्ष। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? अप्सन 1 मा रहेको छ 3 वर्ष, अप्सन 2 मा रहेको छ 5 वर्ष, अप्सन 3 मा रहेको छ 7 वर्ष, अप्सन 4 मा रहेको छ 10 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 5 वर्षमा स्वतः दस्त भइहाल्छ। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? अप्सन 1 मा रहेको छ संस्थानको सवारी र अप्सन 2 मा रहेको छ कूटनैतिक सवारी, अप्सन 3 मा रहेको छ सार्वजनिक सवारी र अप्सन 4 मा रहेको छ पर्यटक सवारी। यसको सही उत्तर हो अप्सन नम्बर 4 को पर्यटक सवारी। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, कस्तो सवारीलाई सवारी कर लाग्दैन? अप्सन 1 मा रहेको छ सरकारी सवारी, अप्सन 2 मा रहेको छ संस्थान सवारी, अप्सन 3 मा रहेको छ निजी सवारी र अप्सन 4 मा रहेको छ कूटनैतिक सवारी। यसको सही उत्तर हो अप्सन नम्बर 4 को कूटनैतिक सवारी। कूटनैतिक सवारीमा कर लाग्दैन। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? अप्सन 1 मा रहेको छ रु 200 रुपियाँ र अप्सन 2 मा रहेको छ रु 500 र अप्सन 3 मा रहेको छ रु 1000 र अप्सन 4 मा रहेको छ रु 1500। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 को रु 500। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्दछ? अप्सन 1 मा रहेको छ ए वर्ग, अप्सन 2 मा रहेको छ बी वर्ग, अप्सन 3 मा रहेको छ सी वर्ग, अप्सन 4 मा रहेको छ डी वर्ग। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 को बी वर्ग। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? एकचोटि फेरि सुन्नुहोस्, सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? अप्सन 1 मा रहेको छ जन्ममिति, अप्सन 2 मा रहेको छ नागरिकता, अप्सन 2 मा रहेको छ नागरिकता नम्बर, अप्सन 3 मा रहेको छ स्थानीय ठेगाना र अप्सन 4 मा रहेको छ शैक्षिक योग्यता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 4 शैक्षिक योग्यता। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्र बिलबुक भनेको के हो? अप्सन 1 मा रहेको छ सवारी चलाउने इजाजत पत्र, अप्सन 2 मा रहेको छ सवारी कुदाउन पाउने रुट लेखिएको प्रमाणपत्र, अप्सन 3 मा रहेको छ सवारीको सम्पूर्ण विवरण लेखिएको प्रमाणपत्र र अप्सन 4 मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 मा सवारीको सम्पूर्ण विवरण लेखिएको प्रमाणपत्र।
र हाम्रो 35वटा क्वेसन हाम्रो सकिसकेको छ साथी। आशा गर्दछु मेरो भिडियोबाट हजुरलाई धेरैभन्दा धेरै लाभ होस्। भोलिको दिनमा लाइसेन्स लिखित छ भनेपछि हजुरको लिखित राम्रोसँग कटोस्। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला साथी।